मैले त्यो बालेन रविदेखि पनि रुनु मन लाग्छ मलाई त। किन
अनि कस्तो लाग्छ बालेन शाह, कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस् त आमा।
मलाई त कृष्ण भगवान रूप छ त्यो, कृष्ण भगवान रूप छ त्यो है। त्यो किन हाम्रो त्यो पहिला पहिला त्यो उसमा देखाउँछ नि फिल्ममा भक्त पराल कृष्णलाई त्यो को के मान्छे आएर कस्तो कसो गर्छ नि महाभारतमा, त्यो जस्तो लाग्छ, कृष्ण जस्तो लाग्छ मलाई त्यो बच्चा।
बालेन शाह
त्यो कृष्ण, त्यो बलराम, त्यो
भनेपछि बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँ?
हेर्छु म त राम्रो लाग्छ।
प्रधानमन्त्री भयो भने फेरि घर घरमा ग्यास दिने रे आमा, के भन्नुहुन्छ?
ए पहिला ल्याइदिएँ नि त ग्यास भनेको त, हामीहरू कहाँ घरमा ग्यास ल्याइदिएर अहिले पनि किन्नलाई त ऊ के रोकिएछ नि हो कि, उसको त मुख मात्रै हो।
कसलाई भोट हाल्नुहुन्छ?
ए अब त्यो त्यहाँबाट जाने हेर्ने सुन्ने अनि यसो हेर्ने, मन को खान्छ त्यसलाई ठ्याक्क दिने।
सुटुक्क भन्नुहोस् न।
भन्नु मिल्दैन, त्यस्तो भन्नु हुँदैन। मैले त जो जित्यो त्यसलाई दियो भनिदिन्छु म त, होइन? अब किन त्यो मान्छे हामी इख गर्ने नगर्ने।
अवश्य, पहिला पनि घन्टीलाई हालेको, यसपालि पनि घन्टी।
के लाग्छ तपाईँलाई बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि राजसभाले अगाडि सारेको छ उम्मेदवार, बालेन शाहले झापामा जित्लान् कि के गर्लान्, के लाग्छ तपाईँलाई?
चान्सेस धेरै छ, तर हाम्रो मानिसहरू कस्तो भने हाम्रो पहिलाको मान्छेहरू आफ्नोलाई मात्र दिउँ, राम्रालाई नदिउँ, त्यही आफ्नोको पछि जान्छ, नाता गोता होइन, त्यही भएर अलिकति डाउट चाहिँ लाग्छ काहीँ
भनेपछि केपी ओलीले जित्न सक्छन् झापामा,
मेबी भन्न सकिन्न, किनभने हाम्रो त्यस्तो सोचै भएको छैन कि राम्रोलाई दिने भनेर।
भन्न सकिन्न
सबैले आफ्नोलाई दिने, अनि आफ्नोलाई दियो भने केही काम गरिदेला कि मेरो केही काम सुनिदेला, त्योसँग देश विकास गर्नेतिर ठाउँ उ गर्नेतिर कसैले सोचेको छैन कि राम्रोसँग, त्यही आफ्नै मान्छेलाई दिने सोच छ कि अझै पनि धेरै मान्छेहरूको धारणा
भनेपछि यसपालि पनि भोट चेन्ज हुने सम्भावना कम छ झापामा।
छ। छ कम भने नि 50-50, not sure, 50-50।
यो धेरै पार्टी पार्टी लागेर त्यसो गर्नुहुन्न के।
हस्, धन्यवाद। आमा, नाम हजुरको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम त सुरा श्रेष्ठ, म त भन्न त जान्दैन है, मैले देखेको सुनेको हेर। यो पार्टी लागेर उसको पार्टीमा ऊ हुर्र गयो, उसको पार्टीमा हुर्र गयो, सबभन्दा जनता हुँदैन है। पत्रकारले पनि राम्रो राम्रो सोच्न पर्छ, त्यही नराम्रो नराम्रो कुरा खिचेर देखाएको मलाई मन परेन। राम्रो राम्रो देखाउने, राम्रो भएर जानु पर्यो देशमा होइन। मैले पनि त्यो बच्चालाई मारेर के फाइदा छ, आमा बाउले कस्तो ठुलो ठुलो गरेर त्यो झगडा गरेर के फाइदा छ, झगडा गर्न भएन, मार्न भएन। त्यो बुढालाई पनि किन गाली गर्ने, त्यो बुढा कति बाँच्छ होइन त। अब हामीभन्दा 5-6 वर्ष जेठो होला, त्यसलाई पनि नराम्रो भन्न मिल्दैन, राम्रै छ होइन। सबभन्दा सबैजनालाई उति गरेर के पार्टीमा मेरो पार्टी भने उसलाई कुट्ने, मेरो पार्टी भने उसलाई कुटेको, त्यो मन परेन मलाई।
तर केपी ओलीलाई तपाईँले बुढो भन्दै गर्दा तर केपी शर्मा ओलीले त आफू जवान हो, म युवा हो भन्नुहुन्छ त फेरि।
भन्नु हुन्छ त, उसको कुरा त धेरै झुट्टै जस्तो लागेछ। सबैजना त्यो पत्रकार हेर्ने म त पढेको छैन है, म जाने त छैन, उसले बोलेको राम्रो लाग्छ तर झुटो जस्तो लाग्यो क्या। त्यो अर्काको बच्चाहरू नि माया लाग्दैन। तपाईँ र हाम्रो छोराहरूमा केही फरक छ? हामी सबै एउटा, हामी सबै बाँच्न पाऊँ, सबै खान पाऊँ, सबै लाउन पाऊँ, मैले त त्यति मात्रै जानेछ।
अब केपी ओली प्रधानमन्त्री भयो भने फेरि घर घरमा ग्यास दिने रे आमा, के भन्नुहुन्छ?
ए पहिला ल्याइदिएँ नि त ग्यास भनेको त, हामीहरू कहाँ घरमा ग्यास ल्याइदिएर अहिले पनि किन्नलाई त ऊ के रोकिएछ नि हो कि, उसको त मुख मात्रै हो कि, काम पनि नगरेछ भने गरेछ होला होइन। अरूले खिच्नु हुँदैन, एकचोटि जन्म लिएर मर्नुपर्छ त्यो सोचेर। अब घरमा आमा बाउले नि सधैँ त्यो आमा बाउले मात्रै स्याहारेर हुन्छ, बच्चाले खानु पर्दैन, बच्चाले पनि काम सिकाउनु पर्यो। त्यो राम्रो ठुलो मान्छे भएर उसको बुद्धि जानेको भएदेखि त्यो आहा हजुरबाउ भनेर बसेर बच्चाले ल बाबु मेरो पालो सक्यो अब तिमीहरूले सिक भनेर उसलाई छोडिदिएको भए त्यो बाजेलाई कति राम्रो गर्छ, सबैजनाले हा गर्छ। त्यो बाजेले सबैले गाली गरिदियो।
भनेपछि पदको लोभी रहेछन्।
अनलोभी पैसा के काम भने हाम्रो खाना लाउनु भए पुग्दैन। हँ, चोर डाका नगर्ने, ठग ठिक नगर्ने, मैले त्यति मात्रै जानेछ। मलाई सबभन्दा सस्तो चाहिएछ मलाई त।
अनि आमा, यसपालि धेरैजना भोट हाल्न भोट माग्दै आउनु भएको छ होला तपाईँलाई, कसलाई भोट हाल्नुहुन्छ?
हजुर, अब त्यो त्यहाँबाट जाने हेर्ने सुन्ने अनि यसो हेर्ने, मन को खान्छ त्यसलाई ठ्याक्क दिने।
सुटुक्क भन्नुहोस् न।
भन्नु मिल्दैन, त्यस्तो भन्नु हुँदैन। मैले त जो जित्यो त्यसलाई दियो भनिदिन्छु म त, होइन? किन त्यो मान्छे हामी इख गर्ने नगर्ने के
भनेपछि यसपालि चाहिँ पनि नभन्ने तपाईँले।
नभन्ने, जो राम्रो छ त्यसलाई दिने, राम्रो गर्नु पर्यो। मैले त्यति मात्रै थाहा छ।
यो क्षेत्रबाट को राम्रो जस्तो लागेको छ तपाईँलाई?
मैले त मान्छे कोही चिन्दैन बाबु।
बालेन चिनेछ, रवि चिनेछ।
अन्त मैले त्यो बालेन रविदेखि पनि रुनु मन लाग्छ मलाई त। किन
अनि कस्तो लाग्छ बालेन शाह, कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस् त आमा।
मलाई त कृष्ण भगवान रूप छ त्यो, कृष्ण भगवान रूप छ त्यो है। त्यो किन हाम्रो त्यो पहिला पहिला त्यो उसमा देखाउँछ नि फिल्ममा भक्त पराल कृष्णलाई त्यो को के मान्छे आएर कस्तो कसो गर्छ नि महाभारतमा, त्यो जस्तो लाग्छ, कृष्ण जस्तो लाग्छ मलाई त्यो बच्चा।
बालेन शाह।
त्यो कृष्ण त्यो बलराम त्यो
भनेपछि बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँ?
हेर्छु म त राम्रो लाग्छ।
रहर छ होइन त?
रहेछ।
अनि रवि लामिछानेलाई केही सुझाव छ हजुरले भन्नुपर्ने?
अब राम्रो गर्न त्यही त उसले पनि राम्रो गर्न पर्यो। अब उसलाई कसले कसले के के भनेछ मैले मान्छे देखेको छैन, चिनेको छैन होइन। अब यसो हेर्दाखेरि राम्रो जस्तो लाग्छ, राम्रो गर्न पर्यो। भगवान् माथि स्वर्गबाट आएर खुरुक्क राम्रो गरिदिनु पर्यो, त्यो थाहा छ मैले।
भनेपछि यो आरोप लागिरहेको छैन आमा, यसमा के भन्न चाहनुहुन्छ? यो आरोप होला कि सत्य होला रवि लामिछानेलाई?
अब खै त्यो त बुझ्न सक्दैन मैले, त्यो चाहिँ नि अहिले कसैको मान्छेको ठेगाना छैन बोली है, त्यो चाहिँ भन्न सक्दैन।
हस्
जितेर आओस्, राम्रो होस्, देशलाई राम्रो गरोस्, सबैको सन्तानलाई राम्रो होस्, मलाई त्यति मात्रै थाहा छ।
कोही पनि मर्न नभइदिनु पर्छ होइन आमा?
अन्न परोस् होइन। आमा बाउले कति कति पढाएर छ कि छैन, घरबार बेचेर पढाएको बच्चालाई त्यसरी मार्दाखेरि के हुन्छ भन्नु त? हाम्रै बच्चा त हो नि त्यो पनि। हामी खाना पो छुट्टै छुट्टै भयो, मान्छे त तपाईँ पनि कमाउने भनेरै आउँछ, हामी पनि कमाउने खाने।
भनेपछि तपाईँले हिजो अस्ति एमालेलाई भोट दिनुभयो र अहिले पछुतो लागिरहेछ तपाईँलाई होइन?
म चाहिँ त्यस्तो थाहा छैन, मैले राजनीति पार्टी चाहिँ कुरा थाहा छैन मलाई त, त्यो थाहा छैन मैले त। मलाई त राम्रो हुनु पऱ्यो त्यही हो। मैले पढे पनि छैन बाबु है। मेरो दुईवटा छोरा छ, एउटा छोरी छ, मेरो नातिहरू छ, मेरो नातिनीहरूको पालामा राम्रो हुनु पऱ्यो, मैले त्यही थाहा छ। मेरो मात्रै होइन, देशभरिको बच्चा।
देश परिवर्तन भएको हेर्न चाहनुहुन्छ तपाईँले होइन?
त्यही हो। ल हस्,
हस् आमा।
हस् आमा, ल हस्, धन्यवाद।
ल नमस्ते। ल।
हजुर
राम्रो काम गर्नेलाई दिने हो, जसको अब भनौँ न पुरानोलाई हामीले धेरै दियो होइन, अनि पुरानोलाई अब योपालि नयाँ पार्टी राम्रो जो पढे लेखेका छन्, त्यही बुढापाका यस्तो हल्लिने सरकार, जस आफू पनि हल्लिने देश पनि हल्लिरहेछ, त्यस्तो सरकार
हजुर हजुर।
हजुर त यङ जेनेरेसनमा हुनुहुन्छ, जहाँसम्म म अलिकति हजुरसँग नै जोडिन चाहेँ।
चाहिँ। आमासँग कुरा गर्नु न,
अहिले यस क्षेत्रमा कतिजना उम्मेदवार उठ्नु भएको छ, हजुरलाई केही एनालाइसिस छ गर्नुभएको?
त्यो त थाहा छैन।
22 जना हुनुहुन्छ। 22 जना मध्येको अहिलेसम्म हजुरले जुन यो व्यक्तिलाई चाहिँ मैले भोट दिनुपर्छ भन्ने व्यक्ति चाहिँ तपाईँको मनमा कसलाई जगेर्ना गर्नुभएको छ?
अहिले चिनेको राम्रो पढेको अब शिशिर खनाल, उहाँले चाहिँ धेरै मैले हो धेरै ठाउँमा मतलब पहिला पनि उहाँले यही एजुकेसनकै सम्बन्धी पढ्नु भएको रहेछ होइन, शिक्षा मन्त्री, अनि उहाँ त धेरै पढेको पनि मान्छे हो होइन, भनेपछि राम्रो गर्छ नि, त्यही भएर शिशिर खनाल।
हजुर, शिक्षा मन्त्री पनि हुनुहुन्छ। हजुर हजुर। तपाईँ यहाँ बस्दै गर्दाखेरि क्षेत्र नम्बर 6 का स्थानीयवासीलाई के अनुरोध गर्नुहुन्छ?
यसो हल्लामा नजानु, यो राम्रो काम गर्ने जो तपाईँलाई राम्रो लाग्छ होइन, केही गर्छ जस्तो लाग्छ भने त्यसलाई दिनु, आफ्नोलाई नदिनु, राम्रोलाई दिनु होइन, त्यही हो।
हजुर हजुर। के छ अहिले पछिल्लो समय जेनजी आन्दोलन भयो, तर जेनजी आन्दोलन पछिको यो परिणाम नै चुनाव नै हो त?
जेनजी आन्दोलनपछि चुनावै चाहिँ होइन जस्तो लाग्छ मलाई होइन, चुनावै गर्नु पर्यो त पहिला जो अहिले ऊ छ त्यो म भएको छ, पहिला तिनीहरूलाई कारवाही गरेर त्यो गरे त्यो पछि मात्र चुनाव गरेको भए चाहिँ ठिक लाग्थ्यो मलाई, जो आन्दोलन उसमा भएको।
हजुर। हस् हस् हस्।